किसानहरूलाई यसरी तडपाएर मार्नुभन्दा त कुखुरीले गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। यसरी तडपाउन जरुरी छ कि छैन? एक त सरकारले दिने खाद दिँदैन र कुनै तरिकाले यदि किसानहरू इन्डियाबाट ल्यायो भने सरकारको प्रहरीले खोज्छ। अहिले मल खादको अभाव छ, हाहाकार छ। बाली लगाउने बेला, बिउ छर्ने बेला किसानले मल पाइरहेको छैन। मल पाए पनि 2 गुणा 3 गुणा महँगो पाइरहेका छन्। सरकारी निकायले दिने ठाउँमा होइन, पसलहरूमा पाइरहेका छन्। म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो मल खरिद र वितरणको जिम्मा तपाईँको हो कि होइन? केन्द्र सरकारको हो कि होइन? यदि हो भने किसानप्रति यसरी किन अन्याय गर्नुहुन्छ? नेपालको मूल आय स्रोत भनेकै कृषि हो, कृषि मूल पेसा हो र आज कृषिप्रति जुन विभेद हामी देखिरहेछौँ यो पीडादायी छ। म भन्न चाहन्छु, नेपालमा 30 लाख हेक्टर जग्गा जहाँ 11 लाख मेट्रिक टन खाद चाहिन्छ, तर सरकारले 5 लाख मेट्रिक टनको ठेका गर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो 5 लाख मेट्रिक टन आयो नेपालमा, 5 लाखको ठेका गर्ने अहिलेसम्म 3 लाख मात्र अहिले नेपालमा आएको हामी सुनिरहेछौँ। यसरी आवश्यकताभन्दा 3 गुणा तल ल्याएर के सन्देश दिन खोजेको भनेर प्रश्न गर्न चाहन्छु। किसानहरूलाई यसरी तडपाएर मार्नुभन्दा त कुखुरीले गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। यसरी तडपाउन जरुरी छ कि छैन? एक त सरकारले दिने खाद दिँदैन र कुनै तरिकाले यदि किसानहरू इन्डियाबाट ल्यायो भने सरकारको प्रहरीले खोज्छ। म प्रहरीका ती फुलीधारीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले धेरै ठुलो योग्य भएर त्यहाँ अफसर बन्नुभयो, जसले खादको जिम्मा लिएको छ त्यसलाई तपाईँ सोध्न सक्नुहुन्न? किसान जस्तो एउटा जीवनदाता अन्नदातालाई दिने जसले जिम्मा लिएको छ मल खाद, उसले दिँदैन, त्यहाँ प्रहरीको केही फुर्ती फार्ती चल्दैन। म आइजिपीजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त धेरै योग्य मान्छे भएर त्यहाँ पुग्नुभयो, त तपाईँको योग्यता र फुर्ती के हुन्छ? जसले जिम्मा लिएको छ उसले दिँदैन, त्यहाँ तपाईँहरूको कानुन लाग्दैन? अनि एउटा अबोध र कमजोर किसानलाई लछार पछार गरेर खाद खोज्नुहुन्छ, के खादको भन्सार हुन्छ? यदि खादको भन्सार हुँदैन, इन्डियामा आफै सब्सिडी छ, चोरेर मान्छेले के कति चाकरी गरेर 2 बोरा 4 बोरा ल्याएको हुन्छ नेपालमा र तपाईँले खोजिदिनुहुन्छ, त्यो कुन नैतिकताले खोसेको होला? के प्रहरी प्रशासनको जिम्मा होइन? नियमपूर्वक देशलाई सञ्चालन गर्ने पुलिस प्रशासनको जिम्मा होइन भने कुन क्राइटेरियाले, कुन कानुनले तपाईँले त्यो प्रहरीको कुन नियमले खाद खोज्ने अथोरिटी दिएको छ भनेर सोध्न चाहन्छु। यसरी कानुनभन्दा माथि उठेर पैसाको लागि जे पनि गर्ने, किसानलाई लुटेर महल जोड्ने जो खेल भइरहेको छ नेपाली जनताले स्वीकार्ने छैन। किसानको मार्का जो अहिले किसान भोगिरहेको छ यो सामान्य छैन। किसान खास गरेर बोर्डरको मान्छे, अहिलेसम्म मैले सुनेको मधेसमा जसले जिम्मा लिएको छ कृषि मन्त्रालयको साल्ट ट्रेनिङ र कृषि संस्थानले अहिलेसम्म खाद लगेकै छैन, जबकि अहिले डिएपीको एकदम आवश्यकता छ, डिएपी खाद छैन। अहिले पहाडमा मकै छर्ने बेला मकै झनै अगाडि बढिरहेको सन्दर्भमा डिएपीको जरुरी छ, तर डिएपी छैन। डिएपी छैन, जब मान्छेले कुनै ढङ्गले ल्यायो भने त्यहीँ कुरेर बसिरहन्छ पुलिसहरू, कुन बेला खाद लिएर आउँछ र खोज्छु, र त्यसलाई ठुलो महानता देखाउँछ, किन कमिसन आउँछ। यो कमिसनको लागि किसानलाई मार्ने, लुट्नको लागि जे पनि गर्ने यो कामलाई हामी कसरी लिने भनेर सोध्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्, समय सकियो।
सम्माननीय प्रधानमन्त्रीजीले भन्न चाहन्छु, यो किसान मार्ने, किसानलाई तडपाएर मार्नुभन्दा कि त तपाईँले किसानलाई जीवन दिनुहोस्। हामी हेरिरहेछौँ किसानमा कुनै आम्दानी छैन, खेतीमा कुनै आम्दानी छैन, खेत बाझै छोडिरहेछ। यो खेत बाझो राखेर नेपाललाई धराशाही बनाउने तपाईँले यसको नैतिक जिम्मा लिने हो कि होइन? तपाईँहरूकै कारण आज किसानले खेती छोडिरहेको छ। जसको जीवन छ त्यसले आफ्नो जीवन छोडेर अन्त कुनै काम खोज्दै हिँडिरहेको बेलामा यसको नैतिक जिम्मेवार हुन जरुरी छ। र म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यदि हामी संसदहरू गम्भीर छौँ र जिम्मेवार छौँ भने सरकारलाई निर्देशन होस्, यो मल खादको यति बेला आपूर्ति नगर्ने भने कुन बेला आपूर्ति गर्ने भन्ने प्रश्न आउँछ। खुलेआम कालोबजारी भइरहेछ। यही काठमाडौँमा एउटा पसलमा जानुहोस्, युरिया जुन युरियाको 14 रुपियाँ पर्छ त्यो युरिया आज 80 रुपियाँ पाइरहेको छ।
मान्य सदस्य समय सकियो।
डिएपी जो यहाँ नेपालमा 25 रुपियाँ पाउँछ त्यो 100-150 रुपियाँ पाइरहेको छ। यसरी नेपालमा कालोबजारी भइराख्दा यहाँ काठमाडौँका ठुला अफसरहरू के गरेर बसिरहेका छन् भनेर सोध्न चाहन्छु। यसरी किसान मार्ने सरकारलाई संसदबाट निर्देशन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।